Hello everyone, welcome to our new video. आज हामी फेरि अस्ति एकचोटि गएर हामी रिटर्न आएको थियौँ। आज फेरि हामी सेकेन्ड ह्यान्ड सप जाँदैछौँ फर्निचर लिनको लागि। केही if hope त्यहाँ होस् भनेर, इफ त्यहाँ फर्निचर छ भने हामी लिएर आउँछौँ। तबसम्म तपाईँ बाटो हेर्नु या फिर आज कस्तो राम्रो घाम लागेको छ कि यहाँ कति दिनपछि।
आज एकदम गजब सनलाइट लागेको छ होइन, एकदम मजाको सनलाइट छ।
हजुर।
म उता हेर्दिनँ है, म ड्राइभिङ गर्दैछु। सो
अनि त्यो सनलाइट आएपछि कस्तो राम्रो देखिने रहेछ कि बाहिरको भ्यू हेर्नु न, सनलाइट आएपछि क्या खतरा देखिरहेछ। स्नोफल देखाएको छ, त्यही भएर आज सनलाइट आएर लो भएको यसरी। भोलि त खतरा स्नोफल हुनेवाला छ। सो फाइनली हामी फर्निचरहरू लिएर घर जाँदैछौँ। घर गएर देखाउनेछौँ हामीले के के लियौँ भनेर। एक्चुली पसलमा हामी फर्निचर लिनमा यति बिजी भइहाल्यौँ कि पसलमा भिडियो बनाउन सकिनँ हामीले।
अनि त्यहाँ फेरि अड पनि लाग्दो रहेछ क्या होइन, त्यो के भिडियो बनाउँदै बस्नु भनेर। अनि हामीले के लिएको छौँ होइन, कति पर्यो प्राइस, त्यो टोटल डिटेल्स हामी पुगेर अन the way छौँ अहिले। हामी पुगेर तपाईँहरूलाई देखाउँछौँ नै होइन, यहाँ छ।
सो हामी घर गएर देखाउँछौँ। मैले अब हामी पुग्नै लाग्यौँ, एटलिस्ट 5-6 मिनटमा पुग्छौँ अनि त्यसपछि देखाउँछौँ हामीले के के लिएछ फर्निचर भनेर। अब त हामीलाई लिनै पर्दैन है फर्निचर, त्यतिले पुग्छ।
पुग्छ।
अब फ्युचरमा धनीमनी भएपछि राम्रो राम्रो त्यतिखेर मात्रै किन्नुपर्छ। अहिलेको लागि त हाम्रो बेसिक जम्मै फर्निचर भइसक्यो। अनि फर्निचर बाहेक एक दुईवटा एक्स्ट्रा सामान पनि लिएँ घरको, तर ठिक छ। सो हामी पुग्न लाग्यौँ हाम्रो एरियामा। आज त गाडी लिएर घरसम्म जानुपर्छ। Hi puppy. अहिले हामी घर आइसक्यौँ फर्निचर लिएर र हामी के के लियौँ फर्निचर भनेर अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो हेर्नु अनि कस्तो लाग्यो भने कमेन्ट गर्नु होला। हामीले लिएको सामानहरूमा एउटा चाहिँ यो चेयर, कस्तो नआएको यो चेयर, यस्तो दुईवटा लिएको छौँ हामीले, हामी दुईजनाको लागि। अनि यो टेबल, यो टेबल हेर्नमा अलिक पुरानो छ होइन, पुरानै छ तर हामीलाई के काम, खानाको लागि त युज हुन्छ। अनि हामीले एउटा खानालाई यो तल हाम्रो किचनमा एउटा यो टेबल र यो चेयर लिएर आएको छौँ होइन। त्यसपछि रुमको लागि हामीले एउटा लिएर आएको छौँ यो भनेको हाम्रो रुमको लागि यो लिएर आएको छौँ। यसमा यस्तो छ, यो यस्तो भित्र स्पेस छ होइन। अनि अर्को भनेको यस्तो पनि छ। सो यो र यति हामीले लिएर आयौँ। हामीले सामान त देखाइसक्यौँ के के किन्यो भनेर। अब रह्यो प्राइसको कुरा, कतिमा लियौँ बेबी सबै सामान?
अनि आज म चिया खाएको थिइनँ क्या, त्यो भएर चिया खाँदैछु। 2 बजिरहेछ, चिया खाँदैछु क्या अहिले चाहिँ। अनि रह्यो प्राइसको कुरा भन्दाखेरि हामीले यो चाहिँ 5 युरोमा ल्यायौँ।
कुन?
यो चाहिँ है।
हजुर।
अनि अर्को त्यो टेबल देखाउ त।
अर्को यो टेबल चाहिँ रुमको लागि लिएको छ। यो राम्रो छ, हेराएको थिएँ।
राम्रो थियो?
यो चाहिँ राम्रो छ।
त्यो पनि 5 युरोमा नै लिएको हो। अनि यो दुइटा चेयर लिएको छौँ हामी होइन।
चेयर दुइटै चेयर पनि 5-5 युरो
भन्दाखेरि 15 युरो। अनि अरू पनि के के थियो एक्स्ट्रा?
20 युरोको फर्निचर 20 युरोको भयो। हाम्रो एक्स्ट्रा सामान त्यो छोड्दैन, एक्स्ट्रा सामान के देखाउनु। फर्निचर चाहिँ 20 युरोमा हामीले यो चारवटा सामान लिएर आएको छौँ।
अनि त्यसमा तिम्रो स्टुडेन्ट डिस्काउन्ट पायो होइन?
म स्टुडेन्ट भएर थोरै डिस्काउन्ट पाएँ यसमा।
कार्ड थियो। अनि हामी कति 16-17 युरो पे गरे हो? नियरली 16 युरो जति पे गऱ्यौँ। अब 16 युरोमा दुइटा चेयर पाएको छौँ, यो पाएको छौँ, त्यो टेबल पाएको छौँ, अब के चाहिन्छ नि त?
त्यही त, नेपालीमा कन्भर्ट गर्ने हो भने पनि सस्तै त हो नि।
स्टुडेन्टहरूलाई अनि जो डिपेन्डेन्टहरूमा आउँदै हुनुहुन्छ नि, उहाँलाई त फर्निचर चाहिन्छ नि त त्यतिखेर, बेसिक फर्निचर क्या, जस्तै अब खाना खानलाई थिएन, भुइँमा बसेर खानुपर्ने थियो, त्यस्तो थियो होइन।
अनि रुममा पनि एउटा चाहिँ के राख्नलाई चाहिन्छ।
एउटा ल्यापटप टेबलहरू के पनि थिएन, एटलिस्ट कहाँ झुकेर जतिखेर पनि बस्नुपर्ने। अनि त्यही भएर यति चाहिँ सफिसियन्ट छ अहिले चाहिँ।
हजुर, ल आजको लागि यति नै, बाई।
सुरुमा आउँदाखेरि नयाँ सपमा नजानु है, यस्तो
म यहाँ बाई बाई भन्दैछु, तिमी नयाँ सप भन्दैछ।
ए ठिकै छ।
भन भन।
त्यो यस्तै युज होइन सपहरू हुन्छ नि, म डिस्क्रिप्सनमा हालिदिउँला, त्यहाँदेखि उठाउनु क्या सामानहरू मस्त हुन्छ, बेटर हुन्छ।
ल आजको लागि यति नै, बाई बाई। फेरि भेटौँ नेक्स्ट डे नेक्स्ट ब्लगमा।